नमस्ते, म शरण प्रधान, ग्लोबल इन्साइट नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल फेस्टिभल युएसए का प्रेसिडेन्ट श्री सेसराज खतिवडासँगको निरन्तर कुराकानीमा यहाँहरूलाई आज पनि हामी लगिरहेछौँ र उहाँको परिचयदेखि लिएर यो संस्थाको बारेमा उहाँकै मुखबाट आज सुन्नुहोस् र उहाँलाई यो हाम्रो च्यानलमा स्वागत गरौँ। यहाँलाई मेरो च्यानलमा स्वागत छ हजुर।
प्रधानजी,
अनि यो संस्थाको बारेमा हजुरबाट मेरो दर्शकले सुन्ने बुझ्ने चाहना गरेको हुनाले आजलाई मैले तपाईँलाई मेरो च्यानलमा यहाँ निमन्त्रण गरेको छु। बताइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद प्रधानजी। तपाईँले पहिले पनि नेपाल र नेपालीको हितको लागि आवश्यक पर्ने तपाईँको मिडिया मार्फत
हजुर
जनमानसमा पुर्याउने तपाईँको जुन जमर्को छ त्यसलाई मैले उच्च सम्मान गर्दै मेरा समयहरू, मेरा अनुभवहरू र मैले गर्ने कामहरूका बारेमा म यहाँलाई यहाँ मार्फत सम्पूर्ण नेपाली जनहरूमा म जानकारी गराउन गइरहेको छु।
हजुर।
अब मेरो व्यक्तिगत बारेमा मलाई धेरै भन्नु छैन।
हजुर।
मलाई यति मात्रै के छ भने म 1999मा अमेरिका आएँ। म नेपालमा कार्पेट व्यवसाय गर्थेँ।
हजुर। हजुर।
कार्पेट व्यवसायमा विभिन्न किसिमका त्यो उतार चढावहरू भइरहने र हामी एउटा समूहगत रूपमा काम गर्नुपर्छ भन्ने लागेर हामी साना साना व्यवसायहरूको समूह मिलेर कार्पेट व्यवसायमा अब नेपाल र नेपालीले कसरी निर्यात गर्न सक्छन् भन्ने विषयमा यो टिबेटन समूहहरूबाट चलाइएको थियो। स्विजरल्यान्डको ले स्थापना गरेको टिबेटन शरणार्थीहरूलाई 1960मा साटा भन्ने संस्थालाई स्थापना गरेर उहाँहरूले कार्पेट व्यवसाय नेपालमा दलाई लामाका मान्छे अर्थात् टिबेटन शरणार्थीहरूलाई नेपालमा शरणार्थी क्याम्पहरूमा कार्पेट बुनाउन सुरु गरियो। पछि हुँदै गएपछि यो 39 सालदेखि चाहिँ कार्पेटमा लागेँ म। 37 सालदेखि चाहिँ उनी धागो चर्खाबाट धागो उत्पादन गर्ने व्यवसायमा लागेँ। मेरो मामा, आमाको मामाको छोरा उहाँ कुशरी शर्मा दाहालको प्रेरणाबाट म यो व्यवसायमा संलग्न भएँ र बिस्तारै त्यसलाई लाँदाखेरि म 41 सालदेखि चाहिँ कार्पेट अर्थात् उनीको गलैँचाहरू उत्पादन गर्न लागेँ। अनि हुँदै जाँदाखेरि व्यावसायिक रूपमा काम गर्नुपर्छ भन्ने हिसाब लागेर हामी सङ्गठनहरू निर्माण गरौँ। नेपाल कार्पेट तथा उनी व्यवसायी सङ्घको नामको एउटा संस्था मेरै नेतृत्वमा सुरुवात गऱ्यौँ र त्यसको नाम परिवर्तन हुँदै हुँदै पछि केन्द्रीय गलैँचा उद्योग सङ्घ भयो। त्यसको म महासचिव पनि भएँ। कार्पेटमा अलमोस्ट हामीले थुप्रै नीति निर्माणहरू गरेका छौँ। अहिले पनि हामीले गरेका निर्णयहरू नेपालमा लागू भइरहेका छन्। जुन बेलामा म 53-54को म महासचिव थिएँ, त्यो बेलामा नेपालबाट निर्यात हुने कार्पेट सरकारको बजेट चाहिँ 7 अरब थियो, हाम्रो कार्पेट निर्यात चाहिँ 10 अरब थियो। 28 लाख वर्गमिटर कार्पेट निर्यात भयो त्यो वर्ष र 10 अर्बको व्यापार भयो। विदेशी मुद्रा चाहिँ 10 अर्बको हामी ल्याउनलाई सफल भयौँ र नेपालको इतिहासमै सबभन्दा बलियो समय त्यही रह्यो कार्पेटको। अनि यो माओवादी द्वन्द्वकालमा विभिन्न किसिमका समस्याहरू उत्पन्न भए। अनि यो माओवादीकै समस्याको कारणबाट म अमेरिका, म लगायतका थुप्रै मान्छेहरू यो टिबेटनको समूहहरू युरोप र अमेरिकामा छरपष्ट रूपमा कोही अस्ट्रेलिया, कोही अब कता कता अब विकसित मुलुकतिरै गए व्यापारीहरू सबैजना र नेपालको कार्पेट धराशायी भएर नेपालमा 5 लाख मजदुरहरू बेरोजगार हुन पुगे। अहिले त्यही कार्पेट 3 देखि 4 लाख वर्गमिटर भइरहेको छ, जुन हामी 28 लाख वर्गमिटर बेच्थ्यौँ। त्यो खास गरी उद्योग बन्द हुनुको मुख्य कारण भनेको माओवादी द्वन्द्वकै कारण हो। हाम्रा फ्याक्ट्रीहरूमा काम गर्ने मजदुरहरू नै माओवादीकै केन्द्रीय सदस्यहरू रहेछन्, हामीलाई त्यो कुराहरू थाहा भएन।
ए हजुर,
अनि उहाँहरूले त्यो देशमा त्यो द्वन्द्व मचाउनु भयो, तर देशको उद्योग व्यवसायहरू, मान्छेका रोजगारीका कुराहरू, साना साना लालीपप खालका कामहरू चाहिँ उहाँहरूको कुराबाट भयो। तर देशको मूलभूत कुरालाई चाहिँ आर्थिक रूपमा चाहिँ देशलाई धराशायी त्यो द्वन्द्वको कारणबाट नै भयो मेरो बुझाइमा।
हजुर,
अब रह्यो कुरो के हो भनेदेखि त्यसपछि अमेरिकामा हामीले काम गर्ने भयौँ। अनि त्यो काम गर्दै जाँदाखेरि नेपालमा उत्पादन गराएर अमेरिका लिएर आउने। अब त्यो हुँदाहुँदै मान्छेहरू सबै त्यो लडाइँ सडाइँमा जाने भएकोले त्यो नेपालमा माओवादी नभएका मान्छेहरूको पनि त्यो मानसिकता माओवादी जस्तो भयो त्यहाँ भइरहेको। प्रशिक्षण छैन, केही छैन, ट्रेनिङ छैन।
हो
त्यस्ता कुराहरू गर्दाखेरि मानसिक रूपमा मान्छेहरू माओवादी नै भयो। अहिले पनि मान्छेहरू हुन्छ भने हुन्छ, नत्र भन्ने खालका मानसिकताको विकास भयो होइन।
हो, विकास भयो।
अनि त्यो विकास भएपछि हामी जस्ता उद्योगी व्यवसायहरूले हामीले त के भने मार्केटिङ गर्ने, विदेशबाट बजार लिएर आउने, अनि त्यहाँबाट गएर गाउँ गाउँमा। अनि त्यसपछि हामीले के गर्यौँ भनेदेखि त्यो कामहरू हामीले गर्ने क्रममा अब हामीलाई अप्ठ्यारा अप्ठ्यारा कामहरू भइरहे। सरकारको निकायमा गयो, मन्त्रीहरूलाई यहाँ लिएर आयौँ मार्केटिङ गर्नका लागि। अनि उनीहरू चाहिँ त्यो मार्केटिङतिर नजाने, सचिव मन्त्रीहरू कर्मचारीलाई प्लेन चढाएर सारा उ गराएर लिएर आयो। अनि यहाँ ल्याइसकेपछि उनीहरू चाहिँ त्यो बजारतिर नगएर उहाँ हिराका हार कता पाइन्छन्, यो के, यो किनिदेऊ, यो किनिदेऊ भन्ने खालका अवस्थाहरू सिर्जना भए। हामी त्यसरी पनि पीडित छौँ। आफै डाइरेक्ट सरकारसँग, सम्बन्धित मुलुकको सरकारसँग हाम्रो डाइरेक्ट पहुँच हुँदैन, सरकारी निकायका मान्छेहरूलाई ल्याउने हो भने त्यस्तो किसिमको अवस्था पनि सिर्जना भयो।
ए हजुर,
अब बाँकी रहेर हाम्रो त्यहाँ अनि त्यस्तो खालको कुराहरू आयो।
मेरो बुढीले यो मन पराउँछ किनिदेऊ भन्ने कुरा।
अनि कुराहरू के हामीले किनिदिउँ नि, हाम्रा मान्छेहरूले अब मारवाडीहरू थुप्रै साथीहरूले किनिदिए, मैले त किनिनँ तर किनिदिएँ। अब रहेको कुरो के भनेदेखि देशप्रति मान्छेहरू वफादार मान्छेहरू, मैले त्यो धेरै मान्छेहरू भेटायौँ।